रेडी गरौँ है त। And that's the biggie helicopter shot by Siddhant Lohani. यो टाइपको जोसवाला कमेन्ट्री अनि आक्रामक शैली हाम्रो सिद्धान्तको, अनि त्यो पुरा सर्ट के पावरफुल सर्टको त्यो अब त्यो हेर्न पाइने छैन।
अब त छैन, अब रिटायरमेन्ट लिइहाल्यो अब होइन, इन्जुरीले गर्दाखेरि अब त मिल्दैन पनि खेल्नलाई।
अनि यो सानै उमेर त छ नि त, अहिले त युवा उमेर छ, युवा उमेरमै रिटायरमेन्ट के भएर?
हजुर हजुर। अब त्यही अब खेल्दाखेरि इन्जुरी भयो होइन, 7 पटक सर्जरी भइसक्यो मेरो र सातौँ पटकमा चाहिँ पुरै नि नै रिप्लेस गरेछ।
सातपल्ट।
7 पल्ट मेरो यो 2.5 वर्षको बिचमा 7 चोटि सर्जरी भयो। त्यो जनकपुरमा टुर्नामेन्ट थियो, हाम्रो क्यानकै गेम थियो, टुर्नामेन्ट थियो, नेसनल थियो। अनि त्यो खेल्दाखेरि चाहिँ फिल्डिङ गर्दाखेरि सानो खाल्टो थियो, अनि स्प्रिन्ट गरेर बल रोक्ने हुँदा त्यहाँ परेर लिगामेन्ट पुरै छुट्यो अनि पुरै पड्केकै आवाज आएको थियो छुट्दाखेरि।
ओहो।
अनि त्यसपछि सर्जरी गराएँ। अनि फर्स्ट सर्जरीको अलिक दिनपछि त्यो पेन एकदम बढ्न थाल्यो, फिजियो गर्न पनि गाह्रो भइरहेको थियो, त्यही भएर बारम्बार गरिरहनु पऱ्यो। लास्टमा त त्यो हालेको लिगामेन्टमै इन्फेक्सन भइसकेको रहेछ कि, अनि हालेको लिगामेन्ट पनि निकाल्नु पऱ्यो।
आहा।
अनि त्यसपछि त कन्डिसनमै थिएन, फेरि सर्जरी गरेर लिगामेन्ट हाल्ने, त्यो मेन्टली पनि एकदम गाह्रो भइसकेको थियो। त्यो भित्र यस्तो घुँडादेखि तल सबै पिप जमिसकेको रहेछ। अनि त्यो सुत्दाखेरि पनि कसैले आएर यस्तो हल्का मेरो बेडसिट यति थोरै हल्लिँदा पनि त्यो रुने गरी दुख्थ्यो कि, त्यस्तो थियो स्थिति।
आइट।
यहाँबाट अनि विराटनगरबाट फेरि काठमाडौँ जाँदाखेरि चाहिँ अब फ्लाइटमा जाँदा नि अब यसरी खुट्टा पक्रेरै लगेको पुरा फ्लाइटमा, चढाउन ओर्लिन त फ्लाइटमा पनि एकदम गाह्रो भएको थियो।
अनि त्यो सानो खाल्डो अझै पनि धेरै मिस हुन्छ होला यहाँलाई होइन? त्यो सानो खाल्डो, सानो खाल्डोले गर्दाखेरि।
हजुर, एउटा सानो खाल्टोले गर्दा करियरै गयो। फेरि एकदम म राम्रो फर्ममा पनि थिएँ, त्योभन्दा अगाडि क्याम्पमा थिएँ होइन, सिनियर क्याम्पमा 50 ओभरको क्याम्पमा पनि राम्रो गरिरहेको थिएँ। अनि ठ्याक्क त्यो बेला नेपालमा कोच मन्टी सर आउनुभएको थियो होइन, मन्टी देसाई। अनि 50 ओभरको क्याम्पमा चाहिँ उहाँ इम्प्रेस हुनुभएको थियो। अब 50 ओभर चाहिँ हाम्रो स्क्वाड प्याकै थियो त्यो बेला होइन, चान्स पनि कम थियो, तर पनि मन्टी सरले 2020 सिरिज आउँदैछ होइन, राम्रै गरिरहेछौ, रेडी बस भनेर भन्नु पनि भएको थियो, उहाँले मेसेज पनि दिनुभएको थियो फर्किने बेलामा।
है।
अनि त्यसपछि घर फर्किसकेपछि त्यसपछि जनकपुरको टुर्नामेन्ट थियो, त्यहीँ खेल्दा इन्जुरी भयो।
र अब सुरुवाती समयदेखि नै सिद्धान्त लोहनीको चाहिँ आक्रामक शैली देखिएको थियो नि त होइन? किन 10 बलमा 20 रन, 5मा 8 होइन, यस्तै शैली देखाएको थियो नि त आक्रामक। अनि यो आक्रामक शैली नै सुरुवाती समयदेखि नै यहाँले यो आक्रामक शैलीमा नै म अगाडि चाहिँ बढ्छु भन्ने थियो यहाँलाई?
सुरुमा त स्टार्टिङमा त्यस्तो थिएन होइन, म भनौँ न मेरो अब बडी पनि त्यस्तो पावर भएको थिएन होइन। सुरुमा जब म भर्खर एसएलसी दिएर कलेजमा 11-12मा पढ्दाखेरि अनि 2011तिर चाहिँ म अन्डर 19 वर्ल्ड कप क्याम्पमा परेको थिएँ। अनि पुबुदु सर हुनुहुन्थ्यो त्यो बेला कोच होइन। अनि क्याम्पमा चाहिँ अब मैले खासै त्यति अपर्च्युनिटी पाइनँ पनि, त्यहाँ अलरेडी सिनियरहरू हुनुहुन्थ्यो, सुभाष खकुरेल, सागर पुन, नरेश बुढायरहरूदेखि लिएर प्रदीप पैरी सबै हुनुहुन्थ्यो। त्यो एउटा प्याक स्क्वाडै थियो कि त्यो, किनभने अगाडि पनि उहाँहरू खेल्नु भएको थियो। अनि त्यो बेला चाहिँ मलाई पुबुदु सरले चाहिँ अब भर्खर छौ तिमी, यङ छौ होइन, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ आफूमा अलिकति पावरहरू डेभलप गरेर आऊ होइन भन्नुभएको थियो क्या, बडीहरूमा काम गरेर आऊ। अनि मैले अब त्यो बेला अपर्च्युनिटी पनि पाइनँ, दुःख लागेको थियो। अनि पुबुदु सरले झन् त्यस्तो भनेपछि नेक्स्ट टाइम आउँदा चाहिँ म सबैलाई देखाउने गरी आउँछु भन्ने सोचेको थिएँ होइन। अनि विराटनगर फर्केपछि चाहिँ मैले जिम जोइन गरेँ। त्यसपछि यहाँनिर जिमहरू गर्न थालेर आफ्नो बडीमा एकदम मेहनत गरेँ त्यो बेला। अनि ठ्याक्क नेक्स्ट इयर भनौँ न यो 2013तिर फेरि नेपाल 13को डिसेम्बरदेखि 14को जनवरीसम्म थियो अन्डर 19 एसिया कप थियो दुबईमा। त्यसको लागि सुरुमा नेसनलमा, त्यो बिचमा पनि एउटा नेसनल भयो होइन, त्यो म क्याम्प गरेर आइसकेपछि। अनि मलाई खेल्नै मन लागेन कि सुरुमा चाहिँ के भयो, ए अपर्च्युनिटी, किनभने मैले क्याम्पमा मौकै पाएको थिइनँ क्या।
किन?
अनि यस्तो म रन हानेर गएको, मलाई बलिङ मात्र गरा गरे गरे गराइ भएको थियो होइन, खेल्नै मन लागेन। एउटा म खेल्न गइनँ बिचमा। अनि त्यसपछि चाहिँ मेरो लास्ट 19 थियो, अन्डर 19 एउटै बचेको थियो। अनि बाबाले जा खेल्न त खेल यसपालि भनेर भन्थ्यो। अनि त्यो बेला पनि म अगाडि जुन म नेसनल खेल्न गइनँ, मैले जिल्ला चाहिँ खेलेँ होइन, झापामा भएको थियो, जिल्ला खेल्न गएँ, नेसनल खेल्न गइनँ क्या, म जाँदै गइनँ। अनि अर्कोमा त होइन, खेल भन्छ बाबाले पनि। अनि नेसनल खेल्न गएँ, अनि त्यो बेला दुईवटा 50 हानेँ। अब मलाई कस्तो हुन्थ्यो पनि, अब फर्स्ट टाइम मैले त्यो वर्ल्ड कप क्याम्प पर्नु अगाडि पनि मैले फर्स्ट टाइम हेलिकप्टर सर्ट त्यही बेला हानेको थिएँ र त्यही एउटा मात्र सिक्स हानेको थिएँ मैले होइन, तिनवटा गेममा, त्यस्तो पावर थिएन कि। अनि त्यसपछि चाहिँ नेक्स्ट इयर जाँदाखेरि चाहिँ अब मेरो 50 पनि 25-26 बलमा त्यसरी हाने क्या, ब्याक टु ब्याक हाने। अब त्यो आफ्नो जिउमा काम गरिसकेपछि होइन त्यो स्ट्रेन्थ पनि आउँछ होइन, टाइमिङको पनि कुरा आयो, आफूलाई कम्प्लिटली चेन्ज गरेर चाहिँ अनि त्यहाँदेखि चाहिँ भनौँ न सिक्सहरू इजिली क्लियर गर्ने भनेर मैले क्याम्पमा पनि तिनवटा 50 हानेँ। त्यसपछि होइन दुईवटा नेसनलमा हानिसकेपछि क्याम्पमा पनि छक्कै छक्का लाग्थ्यो कि हान्दाखेरि होइन स्पिनरहरूलाई प्राय होइन। अनि जस त्यो बिच समयको जुन मेहनत थियो नि त्यो चाहिँ ठ्याक्कै त्यो क्याम्पमा देखियो। अनि त्यसपछि बिस्तारै अब सबैले हेर्दै गइसकेपछि होइन अब मैले पनि अब अलिकति भनौँ न त्यसैमा फोकस गरेँ होइन, मेरो स्ट्रेन्थ यो रहेछ भन्ने थाहा भयो होइन, खेल्दै गएपछि थाहा हुन्छ आफ्नो स्ट्रेन्थ के हो कस्तो हो भनेर। अनि त्यही काम गर्दै गएपछि
सिद्धान्त लोहनी, युवा क्रिकेटर सिद्धान्त लोहनी र हेलिकप्टर सटको यो सम्बन्ध कसरी जोडियो?
सुरुमा भन्नुपर्दाखेरि चाहिँ म टेनिस बल क्रिकेट धेरै खेल्थेँ कि, हजुर टेनिस बलको क्रिकेट धेरै खेल्थेँ।
टेनिस बल।
अनि यहीँ हाम्रो बजारमा ग्राउन्ड छ एउटा, एलजी ग्राउन्ड भनेर भन्थ्यो है बिचमा। अनि त्यहाँको चाहिँ बाउन्ड्री अगाडि वाल थियो अनि नजिक हुन्थ्यो कि, अनि सबभन्दा इजी नै हान्न अगाडि 6 रन भइहाल्थ्यो हानेपछि। अनि बलरहरूले पनि त्यहाँ यर्करहरू फालिरहन्थ्यो। अनि खेल्दा खेल्दै त्यहाँ बानी भयो क्या, त्यो टेनिस बल क्रिकेट खेल्दा खेल्दै नै हेलिकप्टर सिकेको मैले। रिभर स्विपहरू हान्छु जुन म, हेलिकप्टर सटहरू भयो, स्लगहरू भयो, सबै त्यही टेनिस क्रिकेट खेल्दा खेल्दै सिकेको।
सिद्धान्त लोहनीको हेलिकप्टर सट जब आकाशमा उड्थ्यो नि, अनि त्यति बेला हल्ला खल्ला हुन्थ्यो, चर्चा परिचर्चा पनि हुन्थ्यो, नेपालको माही महेन्द्र सिंह धोनी भनेर, होइन त? र आजको यो हटसिटमा आउनुभएको छ, अफबिटको पोडकास्टमा आउनुभएको छ, युवा क्रिकेटर सिद्धान्त लोहनीसँग कुरा गर्दैछौँ कि या त अर्को इनिङ्सको लागि एकदमै रेडी भएको सिद्धान्तसँग?
अब यस्तो अब युवा क्रिकेटर त भइसक्यो होइन, सकिसक्यो होइन, अब त्यो एउटा खेल्ने जर्नी सकियो होइन, तर पनि अब क्रिकेटमै केही गरौँ भन्ने छ होइन। अब हेरौँ अब फ्युचरमा अब भनौँ न अब यहाँ बोर्डमा आएर केही गर्न सकिन्छ कि होइन। जे भए नि क्रिकेटलाईमा चाहिँ केही न केही योगदान दिने मेरो प्लान छ। र जुन अहिले हाम्रो भनौँ न पूर्वको क्रिकेट एकदम तल झरिसकेको छ नि त होइन, पहिला जस्तो छैन, नेपाल टिममा प्रायः प्लेयरहरू परिरहेको छैन होइन। मेरो चाहिँ अब फ्युचरमा प्लान त्यही छ कि अब आएर चाहिँ होइन, आउन सक्यो भने बोर्डमा आएर उनीहरूको फ्युचरको लागि केही बेटर गर्न सक्छु भने म त्यही छ अहिले प्लान।
सिद्धान्त लोहनीको के थियो, सानैदेखि नै ड्रिम थियो कि यही खेलबाट म आफ्नो लाइफलाई अगाडि बढाउँछु भन्ने थियो?
त्यस्तो सुरुमै सानोमै त थिएन, सानोमा सबै खेलिन्थ्यो होइन, क्रिकेट पनि खेल्थेँ, फुटबल पनि खेल्थेँ, तर क्रिकेट चाहिँ प्रायः घरमा पनि खेलिन्थ्यो क्या होइन। दादा र म खेल्थ्यौँ घरमा, अब भनौँ न यस्तो सानो प्यासेज हुन्छ नि, प्यासेजमै पनि खेल्थ्यौँ, त्यो चुङ्गीले पनि क्रिकेट खेल्थ्यौँ होइन, मोजाको बलले पनि खेल्थ्यौँ है। त्यो खेल्दा खेल्दै अब त्यो घरमा खेल्ने, अनि त्यसपछि त्यो टोलको बाटोमा खेल्ने होइन। अनि म स्कुल पढ्दा पनि भनौँ 7-8 तिर पढ्दा पनि ठ्याक्क क्रिकेट खेल्थ्यौँ हामी। अनि अलिक बेलुका भएपछि फुटबल चालु हुन्थ्यो कि, फुटबल पनि खेल्थ्यौँ, क्रिकेट पनि खेल्थ्यौँ। अनि मेरो साथी चाहिँ क्लबमा प्र्याक्टिस गर्न जाँदो रहेछ, अनि एक दिन उसले भन्यो यहाँ यस्तो यस्तो हुन्छ भने मैले थाहा पाएँ। म लगभग 8तिर पढ्थेँ। त्यसपछि शहीद मैदानमा फर्स्ट टाइम गएको प्र्याक्टिस गर्न। अनि त्यहाँ जाँदा चाहिँ अब मेरो कोच हुनुहुन्छ मोती चौधरी दाइ, उहाँ प्लेयर पनि हो होइन, उहाँले नै मलाई क्लबमा बोलाएर चान्स दिनुभएको हो। सुरुदेखि उहाँकै अन्डरमा मैले खेलेर अनि त्यसपछि क्लब गेमहरू खेल्न थालेँ होइन। अनि बिस्तारै बिस्तारै
र यति यङ एजमै तपाईँले रिटायरमेन्टको घोषणा गर्नुभयो भने यो सोच आयो जब चाहिँ होइन अब चाहिँ भयो, अब चाहिँ रिटायरमेन्ट म चाहिँ लिन्छु भन्दै गर्दाखेरि चाहिँ अब यस्तो मोमेन्टको याद आयो यहाँलाई चाहिँ जसले चाहिँ एकदमै मन एकदमै भावुक बनाइदिने?
मोमेन्टहरू भनेको त्यही हो, अब आफ्नो साथीहरूसँग होइन, अब जुन नेसनलहरू भयो खेल्दाखेरि ड्रेसिङ रुममा जुन माहौलहरू हुन्छ होइन, जुन एउटा ग्रुपको त्यो माहौल हुन्छ त्यो मिस हुन्छ। त्यो भनौँ न लास्ट 3 वर्षदेखि एकदमै धेरै मिस गरिरहेको थिएँ। बिचमा त यस्तो पनि भएको थियो कि मैले कति टाइमसम्म क्रिकेटै हेरिनँ कि, मैले त्यो यस्तो इन्जुरी भयो होइन, अब त्यो टिममा म धेरै वर्षदेखि परेको पनि थिइनँ।
हो र?
अनि त्यसमाथि ठ्याक्क लगभग कमब्याकको चान्स थियो, सर मन्टी सरले पनि हिन्ट दिइसक्नु भएको थियो 2020 सिरिजको लागि रेडी बस भनेर। अनि त्यस्तो बेलामा कमब्याक गरेको बेलामा यो इन्जुरी भयो नि त, अनि त्यो मेन्टली पनि एकदम डाउन भइसकेको थिएँ।
के गर्ने भन्दा मैले क्रिकेटै हेरिनँ कति टाइम, नेपालको गेम छ भनेर पनि मैले त्यो हुन्छ नि अलिक टाइमसम्म त्यो अब आफूलाई बाहिर ल्याउनलाई मलाई थाहै हुँदैन थियो कि नेपालको गेम कहिले छ कि, हरेक फलो गर्ने होइन, अलिक टाइमसम्म त्यो बाहिर निकाल्नलाई आफूसँग भनौँ न एक वर्षको पिरियड त कम्प्लिटली मैले ए अब जे हुनु भइहाल्यो होइन, लेखेको कुरो हुन्छ नै सोचेर चाहिँ अनि गेम सेम पनि फलो नगर्ने नहेर्ने, अनि त्योबाट बाहिर चाहिँ आफूले जे होस् बिस्तारै बिस्तारै गर्दै निकाल्ने।
सिद्धान्तको मनपर्ने रुम पार्टनर या त यहाँलाई मिल्ने, यहाँको मन जित्ने साथी, मन मिल्ने साथी कुनै?
गेममा भनौँ न अब मैले स्टार्टिङ चाहिँ भनौँ न अहिले टिममा भएकोमा अब आरिफ थियो होइन। मैले क्रिकेट स्टार्ट गर्दा चाहिँ हामी अन्डर 19 सँगै खेलेको होइन, अनि क्याम्पमा पनि हामी रुम पार्टनरहरू हुन्थ्यौँ होइन। अब सुरुमा मेरो डेब्यू हुँदा चाहिँ अब मै मात्र जुनियर थिएँ होइन, टिममा सबभन्दा जुनियरै म थिएँ। सिनियरहरू हुनुहुन्थ्यो रुम पार्टनरहरू, अब शरद दाई अनि अनिल मण्डल दाईहरू उहाँहरू हुनुहुन्थ्यो। अनि त्यही हो, अब त्यो मोमेन्टहरू मिस हुन्छ क्याम्पमा हुँदाको, अब त्यो ग्राउन्डमा हुँदाको
र अब जस्तै नि सर्जरी पछि यहाँको डाक्टर साहबले के भनेर यहाँलाई सजेस्ट गर्नुभयो, अब चाहिँ भयो?
भयो। उहाँले क्लियरली भन्नुभयो।
है?
म अझ पनि मेरो हिँडाइ अब नर्मल भएको छैन होइन, अलिकति यो घुँडा जस्तै पुरै बेन्ड हुँदैन कि अहिले मैले आफै 80 डिग्री मात्र बेन्डिङ गर्न सक्छु, लगभग 80 डिग्रीसम्म मात्रै आफै आउँछ।
80 डिग्री।
डक्टरले चाहिँ लास्ट 100 डिग्रीसम्म तान्न सक्छु आफै, त्योभन्दा माथि पुस पनि नगर्न भन्नुभएको छ कि, किनभने मेरो पहिले नै मसल धेरै लस भइसकेको थियो। 7 चोटि सर्जरीमा त कति मसल लस हुन्छ नि त, मेरो क्वाड्रिसेपदेखि लिएर यता निको, अनि त्यो सर्जरी गर्ने बेलामा नि अरू डक्टरले त त्यही हो 70 पनि नजाला जस्तो थियो, तर जस एकदम मेहनत गरेँ मैले बिचमा आफै पनि। अनि लास्ट 1.5 महिनादेखि जिम पनि म रेगुलर गइरहेको छु, जिममा पनि खुट्टामा मेहनत गरिरहेको छु एक्सर्साइजहरूमा। अहिले राम्रो स्ट्रेन्थ आएको छ, हिँड्न थालेछु। त्यही हो, खालि रनिङ गर्न सक्दिनँ, ब्याटिङ बलिङ पनि गर्न सक्छु, इन्डोर खेलिरहेको हुन्छौँ हामीहरू साथीहरू शनिबार शनिबार, तर त्यही हो रनिङ गर्न सकिँदैन। बिस्तारै जगिङसम्म चाहिँ आउँछ भन्नुभएको छ डक्टरले, अबको 8-9 महिनासम्म आउला।
राम्रो मान्छे, एकदमै मेहनती मान्छे, म चाहिँ काम गरेर खान्छु भन्ने मान्छेलाई नै अलिकति चोट ज्यादा साह्रै पर्दो रहेछ, समस्या पनि उहाँहरूलाई नै आउँदो रहेछ होइन। जो चाहिँ होइन म चाहिँ गर्छु भन्ने, I can do it भन्नेलाई नै साह्रो गाह्रो पर्दो रहेछ होइन त।
समस्या त सबैलाई आउँछ, नआउने को छ र होइन, संसारमा सबैलाई समस्या छ, जति नै जे भए पनि होइन। त्यही हो, अब त्यहाँबाट आफू कसरी निस्किने हो होइन, त्यो आफैमा छ।
यङ सिद्धान्त लोहनीले चाहिँ अब लाइफै यस्तै रहेछ भनेर स्वीकारिसक्नु भयो होइन त।
अहिले चाहिँ मलाई त्यस्तो म फिल गर्दिनँ, अहिले म खुसी छु एकदम।
होइन?
हजुर।
यङ क्रिकेटर सिद्धान्त लोहनी जस्तै युवा क्रिकेटरहरू अहिले पनि समाजमा, अहिले पनि देशमा धेरैभन्दा धेरै छन् नि त होइन। र पनि टिममा चाहिँ अलिकति राख्नलाई अलिकति क्यानले पनि नजरअन्दाज गरेको हो कि भन्ने हामीलाई चाहिँ फिल हुन्छ दर्शकको नाताले, नेपालीको नाताले होइन। यहाँलाई चाहिँ के लाग्छ यो सन्दर्भमा, के भन्नुहुन्छ भन्नु त?
अब कस्तो भने अब क्यानले पनि बेला बेलामा ट्यालेन्ट हन्टहरू गर्नु पऱ्यो होइन, मेन भनेको नै त्यही हो। र डोमेस्टिक स्ट्रक्चर राम्रो हुनु पऱ्यो जहिले पनि, कुनै पनि देश माथि जान्छ भने त्यसको डोमेस्टिक स्ट्रक्चर राम्रो हुनु पऱ्यो, लिग गेमहरू कन्टिन्यू हुनु पऱ्यो होइन,
एकदम राम्रो लिगै भइरहेछ नि।
लिगहरू हुनु पऱ्यो। अब लिग एउटा राम्रो लिग भनेको त्यही PM cup छ होइन, तर यो जिल्लाहरूमा क्लबको गेमहरू पनि अब कुनै पनि एउटा बोर्ड छ होइन, जस्तै मोरङ जिल्लै छ भने वर्षमा यति गेम गराउनै पर्छ क्लब गेम भन्ने क्यानले दिनु पर्यो होइन। लामो फर्मेटको क्रिकेट बेसी हुनु पर्यो।
हो नि।
कुनै पनि भनौँ न प्लेयरहरूलाई माथि जानलाई चाहिँ अब 50 ओभरको अहिले टेस्ट त हामीसँग छैन होइन, एटलिस्ट 50 ओभरको गेम चाहिँ रेगुलरली खेलायो। र जिल्लाले पनि अब भनौँ न केही स्क्वाडहरू त आफ्नो होइन दुईवटा तिनवटा एटलिस्ट टिम बनाएर रेगुलर म्याचेसहरू खेलाउनु पर्यो। अब इन्डियामै हेर्नु न यो एनसिएहरू हुन्छ ट्रेनिङ सेन्टर होइन, अब जस्तै प्लेयरहरू आउट अफ फर्म होला कोही होइन, एउटा प्लेयरको पुल हुन्छ नि त होइन, 25-30 जनाको होला, उनीहरू टिममा छैन भने त्यो एनसिएमा गएर त्यहाँ बसेर प्र्याक्टिस गरेर आफ्नो फिटनेस सुधार्ने, गेम सुधार्ने त्यहाँ गर्छ। नेपालमा नि एउटा त्यस्तो हुनु पऱ्यो, एकै ठाउँमा मात्र भएर हुँदैन, काठमाडौँमा मात्र भएर हुँदैन, सबै प्रदेशमा हुनु पऱ्यो त्यो। हरेक प्रदेशमा एटलिस्ट एक ठाउँमा भयो भने सजिलो पनि हुन्छ। अनि त्यसपछि अब जिल्लाहरूमै भयो होइन, कोचिङ रेगुलरली हुनु पऱ्यो, प्लेयरलाई मोनिटर गर्न सक्नु पऱ्यो जिल्लाको मान्छेहरूले होइन, यो प्लेयर के गरिरहेछ, कतिको प्र्याक्टिस गरिरहेछ छैन, त्यो कुराहरूमा चाहिँ जबसम्म हामी सिरियसली लाग्छौँ होइन, अनि मात्र गेमहरू डेभलप हुन्छ, प्लेयरको क्रिकेट माथि आउने हो।
तपाईँलाई यति ज्ञान आइडिया छ भनेपछि क्यानका भनिन्छ नि, क्यानका पदाधिकारीहरूलाई चाहिँ यतिको ज्ञान अहिलेसम्म किन नआएको होला?
होइन हजुर, होइन पहिलेको हेरेर अहिले त धेरै राम्रो छ होइन, लास्ट धेरै नै काम पनि भएको छ है।
होइन भनौँ न।
अब बिस्तारै आउँछ होला होइन। अस्ति पनि बिचमा मिडियामा आइरहेको थियो होइन, एउटा एनसिए जस्तो काठमाडौँमा बनाउने होइन, जहाँ प्लेयरहरू आएर होइन, त्यो काठमाडौँमा मात्र सीमित नभएर सबै प्रदेशमा भयो भने चाहिँ बेटर हुन्छ कि। सबैजना काठमाडौँ गएर बसेर पनि सक्दैन होइन, एक्सपेन्सिभ छ होइन। अनि अब क्रिकेट एकदम महँगो गेम हो, अनि त्यसमाथि ब्याटै एउटा किन्नु पऱ्यो नि, कति हजारौँ पर्छ, अनि त्यो सबैले अफोर्ड गर्न पनि सक्दैन। अनि एटलिस्ट अब कि त प्लेयरहरूको स्यालेरी अब हुनु पऱ्यो होइन। जिल्लैदेखि गाह्रो छ, अझ पनि हामी त्यो लेभलमा पुगिसकेको छैनौँ कि जिल्लादेखि स्यालेरी दिने। एटलिस्ट त्यो जो हाम्रो कोशी प्रोभिन्स रिप्रेजेन्ट गर्छ उनीहरू सबैलाई स्यालेरी भयो भने चाहिँ हुन्छ नि। 20-22 जना पनि कन्ट्र्याक्टमा राख्न सक्यो भने अलिकति उनीहरूलाई हेरेर चाहिँ जिल्ला खेल्नेहरू पनि मोटिभेट हुन्छन् कि। अहिले त कति 2-3 जनालाई सायद दिँदै हुनुहुन्छ होइन प्रदेशबाट, जसले राम्रो पर्फर्म गर्छ, तर 20-22 जनालाई अलिअलि थोरै भए पनि एटलिस्ट उनीहरूको पकेट खर्च, डाइट या केहीमा भने हेल्प जान्थ्यो होइन। त्यो गर्न सक्यो भने चाहिँ राम्रो
यङ एजमा सिद्धान्तको जब होइन helicopter shot back to back आकाशमा उडिरहेको थियो, बलिङ पनि वाउ थियो एकदमै, हुन्छ नि धुवाधार टाइपको थियो, र पनि टिममा चाहिँ नपरेर अन्यायमा परेको यस्तो अनुभव छ कुनै तितो अनुभव?
होइन। त्यो त हुन्छ, किनभने मैले आफ्नो डेब्यू पछि मैले मौकै पाइनँ कि, एक गेम पनि मौका पाइनँ होइन। अब टिममा हुन्थेँ टुरमा गर्ने, तर अब 50 ओभरमा मेरो डेब्यू नै भएन होइन। 2020 वर्ल्ड कप क्वालिफायरमा खेलेको थिएँ हजुर, त्यो एक म्याच खेल्न पाएको थिएँ, त्यसपछि त मैले अपर्च्युनिटी नै पाइनँ कि।
राम्रो गर्नुभएको थियो नि त टिममा।
अब क्याम्पमा कति रन हान्दा नि परिनँ होइन, त्यो अब दुःख छ आफूमा होइन। म डिजर्भ गर्नुपर्ने ठाउँमा पनि म परेको थिइनँ, त्यस्तो मोमेन्टहरू पनि छ है। म क्याम्पमा अब नाम निस्किँदा म रातभरि सुतेको थिइनँ होइन, त्यस्तो मोमेन्टहरू पनि छ।
यति साह्रो हुँदाखेरि रिस उठ्दैन तपाईँलाई?
रिस उठ्छ नि, नरिस उठ्ने त कसरी, त्यत्रो मेहनत गरेर होइन रन अब स्कोर गरेको बेला पनि होइन आफूले मेहनत गरेर अब आफ्नो अब भनौँ न मेरो केही यो क्याम्पमा केही विकनेस छ होइन, म नेक्स्ट टाइम त्यसमा काम गरेर आउँछु, मैले पर्फर्म गर्छु भनेपछि त म डिजर्भ गर्छु नि त होइन। त्यस्तो बेला नपर्दा चाहिँ एकदम त्यो मोमेन्टहरू चाहिँ धेरै छ मेरो भनौँ न करियरमा त्यस्तो। हजुर
लाइफले नि सिद्धान्तको क्रिकेट खोस्यो कि क्रिकेटले सिद्धान्तलाई लाइफ दियो? यहाँले के भन्नुहुन्छ भन्नु त?
होइन, त्यो छैन। अब क्रिकेटले मलाई धेरै कुरो दिएको पनि छ होइन। सबैको करियर 20 वर्ष जाँदैन क्या, सचिन जस्तो होइन, भनौँ न विराट कोहली जस्तो हुँदैन, कसैको सर्ट हुन्छ होइन, त्यही सर्ट टाइममा पनि कति कुराहरू हुन्छ भनौँ न।
हो नि।
आज म जे छु होइन, अब आज तपाईँको अगाडि छु, म यहाँ क्रिकेटले गर्दैछु नि त होइन। एज अ क्रिकेटर तपाईँले चिनेरै मलाई बोलाउनु भएको होइन। यो छैन कि अब क्रिकेटले कति कुरो दियो पनि, अब क्रिकेटले कति कुरो अब खुट्टा मेरो गयो भने त्यो भाग्यमा जे लेखेको छ त्यो हुन्छ नै कि, यतिसम्मै थियो होइन। अब त्यही हो,
अब यति यङ सिद्धान्तको राम्रो कुरा सुन्दा चाहिँ एकदमै संस्कारी, एकदमै ज्ञानी हुनुहुन्छ जस्तो लाग्छ होइन। आमा बुवाले चाहिँ के भन्नुभयो जब तपाईँले आफूले सिद्धान्तले होइन अब चाहिँ भयो रिटायरमेन्ट चाहिँ अब लिनुपर्ने अवस्था आयो भन्दाखेरि आमा बुवाले केही भन्नुभयो, सल्लाहहरू केही?
त्यस्तो थिएन। अब बाबालाई पनि थाहा थियो होइन। अब मेन मलाई सुरुमा क्रिकेटमा उस गरेको नै बाबाले नै हो होइन, सपोर्ट गर्दै। अब मेरो बाबा पनि टेबल टेनिसको नेसनल प्लेयर हो होइन आफ्नो बेलाको, अनि त्यही भएर पनि अब स्पोर्ट्स पर्सन अब बाबा नै भइसकेपछि अब सपोर्ट आयो बिस्तारै। सुरुमा त त्यति सपोर्ट थिएन, अब खेल्दै गएपछि राम्रो गरेपछि आयो। अनि अब बाबालाई पनि थाहा थियो, अब भनौँ न मेरो सर्जरी हुँदा हरेकचोटि अब लास्ट दुईवटा सर्जरी मैले उहाँ गुडगाउँमा गरेर आएको, अब बाबा सँगै होइसिन्थ्यो। अनि मेरो काठमाडौँमा पनि जुन यो इन्जुरी पछि सर्जरी सुरुमा भएको थियो त्यो बेला पनि डक्टरले भनिसक्नु भएको थियो अब सक्दैन भन्ने थाहा नै थियो, अब यो एन्ड नै थियो भनौँ न क्रिकेट।
क्रिकेटको कुरा गर्दाखेरि प्रतिभाभन्दा पनि अलिकति सम्पर्कले नाता हुन्छ नि, नाता गोता टाइपकोले त्यो क्यानमा चाहिँ क्यानको चाहिँ आँखा जान्छ जस्तो लाग्छ कि हामीलाई के हो त्यो भन्नु त अलिकति क्लियर गराइदिनु न।
त्यस्तो पनि होइन, पर्फर्म गरेर पनि आएको छ नि कतिजना होइन। अब त्यही कस्तो हुन्छ भने अब जस्तै तपाईँ र म छौँ भने कोही 19-20 होला होइन, कोही तपाईँलाई कसैले तपाईँलाई मन पराउला, कसैले मलाई मन पराउला होइन, त्यो हुने हो। अब सम्पर्कमा त अहिले चान्सै छैन नि, यत्रो गेम भइरहेछ, पर्फर्म गरेको छैन भने अहिले जो पनि बाहिर हुनसक्छ नेपाल टिममा।
र अब सिद्धान्तले त रिटायरमेन्ट पनि लिइसक्नु भएको छ। अब यो खेल बाहेक चाहिँ अबको लाइफमा नेक्स्ट अप्सन यहाँलाई के लाग्छ, रोजाइ केमा छ अब यहाँको चाहिँ क्रिकेट बिना?
त्यस्तो त खासै छैन। अब क्रिकेट बिना त्यही हो, अब आफ्नो एउटा केही एउटा होइन बिजनेस स्टार्ट गर्ने अब प्लान छ बिस्तारै होइन। त्यही अब अहिले त अब खेल्न नसकेपछि त्यही हो, एउटा बिजनेसको प्लान छ, अब केही समयपछि चाहिँ स्टार्ट गर्छ।
अब जस्तै नि हाम्रो देशको कुराकानी गर्दा वर्ल्ड कपमा चाहिँ हामी सबै नेपालीको चाहना छ, क्रिकेटमा एकदमै इन्ट्रेस्ट छ कि वर्ल्ड कपमा चाहिँ हाम्रो देश पनि जान पाओस् भन्ने छ।
हजुर हजुर। वर्ल्ड कप त हामीले वर्ल्ड कप त खेलिरह हो नि अहिले, हेर्नु न 2020 वर्ल्ड कप अब खेल्यो होइन।
यो जुनीमा चान्स छ, 2020 भयो,
अब त्यो अब मेन भनेको चाहिँ सबैको चाहना भनेको चाहिँ नेपालले टेस्ट खेलेको हेर्न हो। एउटा वर्ल्ड कपको ड्रिम त पुरा पनि भयो होइन।
टेस्ट,
अब मेन भनेको टेस्ट हो होइन। तपाईँलाई मैले अघि भने डोमेस्टिक स्ट्रक्चर जब राम्रो हुन्छ, लङ फर्मेट गेमहरू हुन्छ, त्यही खेलेर प्लेयरहरू आउने हो होइन। अनि तपाईँलाई अब यो अहिले हाम्रो WCL चल्दैछ, आज पनि नेपालको म्याच भइरहेछ होइन। अब यो जुन अहिलेको टुर छ नेपालको होइन, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो क्या नेपालको। अहिले यो 4 वर्षको साइकल चल्छ नि त होइन यो गेमको, यो टुर चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ कि। अब यसमा राम्रो गरेर अब हामीले टपमा फिनिस गर्नुपर्छ होइन। अनि त्यसपछि मेन भनेको सबैको गोल अहिले त्यही छ क्या, वर्ल्ड कप त खेलिरहेछ होइन, खेल्यो होइन, मेन टेस्ट हो।
टेस्ट।
अब 50 ओभर पनि खेलि नै सकेको, 20-20 पनि खेलेको, मेन भनेको टेस्ट स्ट्याटस भयो भने चाहिँ नेपाल फुल मेम्बर हुन्छ क्या आइसिसीको। अनि फुल मेम्बर भएपछि त धेरै हाम्रो एडिसनल हुन्छ क्या फेसिलिटिजहरू
आइपिएलमा अस्ति पनि भएन, सेलेक्ट भएन होइन कुनै पनि, के कारण थियो, के थियो त्यसको रिजन?
भएन। अब कारण त भन्नै सक्दैन, अब फ्रेन्चाइज क्रिकेट हो होइन। अब फ्रेन्चाइजले जसलाई अब जोमा रुचि राख्यो त्यही नै हुने हो होइन। नत्र हाम्रो प्लेयरहरूले पनि त अहिले भनौँ न इन्टरनेसनल स्टेजमा राम्रो पर्फर्म गरेकै हो वर्ल्ड कपमा होइन।
राम्रो राम्रो,
अब सन्दीप भयो होइन, दिपेन्द्र भयो, अब कुशल भयो, उनीहरूले त राम्रो गरिरहेछ। अब आइपिएलमा सेलेक्ट नभए पनि अरू अब लङ्का प्रिमियर लिगहरूमा सेलेक्ट भइरहेछ, अब क्यानाडाको होइन। जस बिस्तारै बिस्तारै नेपाली प्लेयरहरू पनि अब बाहिरको भनौँ न लिगहरूमा आइरहेछ। अब मलाई लाग्छ अब अलिकति कस्तो हुन्छ भने आइपिएलमा पर्नलाई राम्रो टिमसँग स्कोर गरेकै हुनुपर्छ क्या।
है,
हामीले त्यो राम्रो टिमसँग खेल्ने त्यति मौका पाउँदैनौँ नि त। जस्तै लास्ट टाइम नेपालमा वेस्ट इन्डिज आएको थियो होइन, त्यस्तो गेमहरू सिरिजहरू भयो भने चाहिँ राम्रो टिमसँग हानेको जहिले पनि उनीहरूले काउन्ट पनि गर्छ क्या।
ए
त्यो स्काउट टिमहरू हुन्छ जुन आइपिएलको होइन, राम्रो टिमसँग कसरी स्कोर गरेको छ, इम्प्रेसिभ छ भने चान्सेस हाई हुने हो। अब हेरौँ फ्युचरमा, अब यो सुन्दैछु न्युजिल्यान्ड ए को पनि, अनि इन्डियाको त कन्फर्मै भइसक्यो इन्डिया यासँग सिरिज होइन, न्युजिल्यान्ड पनि सुन्यो हो। त्यस्तो टिमहरूसँग चाहिँ राम्रो स्कोर गऱ्यो भने चाहिँ नेक्स्ट टाइम अक्सनमा कोही पिक होला कि।
एनपिएलको कुरा गरौँ ल।
हजुर
एनपिएलमा हाम्रो एउटा राम्रो टोली छ कि विराटनगर किङ्स भन्ने क्या, विराटनगरको युवा क्रिकेटरहरू पनि होस् भन्ने धेरैको चाहना छ होइन होइन, तर अनेकौँ अन्यत्र सहरबाट चाहिँ आउँछन् कि प्लेयर्सहरू, विराटनगरको चाहिँ किन नआएको जस्तो लाग्छ?
हजुर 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 हजुर। अब त्यो फ्रेन्चाइज क्रिकेट हो होइन, अब त्यो डिसिजन भनेको टिम ओनरको, अब टिम डाइरेक्टरहरूको हुने हो होइन। तर हाम्रो केटाहरूमा नि यहाँको यति ट्यालेन्ट छ कि उनीहरू डिजर्भ गर्छ क्या।
अफकोर्स एकदम।
अब उहाँहरूले किन पिक गरिरहनु भएको छैन होइन, त्यो हेरेर चाहिँ दुःख लाग्छ क्या मलाई आफै होइन। मैले पनि अब अगाडिको सबै लिग खेलेँ, यो इन्जर्ड भएदेखि एनपिएल स्टार्ट भयो होइन। अनि तर अब नेपालको यहाँको प्लेयरहरू पहिला पनि अरू अरू हुन्थ्यो, म हुँदा पनि हामी 2जनादेखि 3जना नै हुन्थ्यौँ क्या प्रायः, यहाँबाट धेरै हुँदैन थियो। तर पनि अहिले त यहाँ विराटनगरको फ्रेन्चाइज छ होइन, यहीँको अब हाम्रो पहिलाको प्लेयरहरूले नै लिनु पनि भएको छ फ्रेन्चाइज होइन। अब हाम्रो कोसीको क्रिकेट डेभलप गर्ने भए चाहिँ उहाँहरूले पनि एटलिस्ट 2-3 तिनजनासम्म लिइदिनु पऱ्यो, किनभने त्यो प्लेयरहरूले त इन्टरनेसनल प्लेयरहरूसँग एक्सपोजर पाउँछ होइन, सिक्न पाउँछ कति कुराहरू होइन, त्यहीँबाट नै डेभलप हुने हो। हेरौँ अब आउँदो फ्युचरमा अब लिनुहुन्छ कि उहाँहरूले।
मैले ललित राजवंशीलाई सोधेको थिएँ कि
हजुर
यहाँको टिमले लिएन त विराटनगर किङ्सले तिमीलाई के भयो भनेर, खोइ दाइ लिएन, म त उतातिर लागेँ भन्नुभयो।
हजुर
भनेपछि उहाँलाई अलिकति मनमा त रहेछ नि त, विराटनगर किङ्सले लियो भने म पनि आफ्नो सहरलाई चाहिँ होइन, लिएन तर के हेर्नु त,
हजुर हजुर हजुर, हो नि हो नि, हो सबैलाई हुन्छ नि एउटा होइन, आफ्नो सहरको नामको टिम छ भने त्यो भित्रबाट एउटा जोस पनि होइन आउँछ होइन, एफोर्ट लगाउनेदेखि लिएर हरेक कुरामा अब एउटा सोच त हुन्छ नि।
अरू सहरको जर्सी लगाइरहेको छ
हजुर, म पनि यत्रो वर्ष खेलेँ, मैले अहिलेसम्म विराटनगर फ्रेन्चाइजमा खेलेको छैन होइन।
होइन।
मैले स्टार्टिङमा एनपिएल खेल्दा पनि काठमाडौँबाट खेलेको होइन, पछि कहिले काठमाडौँ कहिले पोखरा, त्यस्तै त्यस्तै महेन्द्रनगरको फ्रेन्चाइज थियो पहिला डिपिएलमा। विराटनगरबाट चाहिँ मैले पनि अहिलेसम्म खेलेको छैन।
नेपालमा यो खेल खेलेर स्योरली भन्नुपर्दा त सकिन्छ बाँच्न
हजुर, सकिँदैन, अहिलेको कन्टेस्टमा सकिँदैन। जबसम्म तपाईँ लिग एनपिएल खेल्नुहुन्न र नेपाल टिमको या केहीको कन्ट्र्याक्टमा बस्नुहुन्न सकिँदैन।
है?
किनभने अब यो क्लब लेभल जिल्ला या प्रदेशै खेल्नेहरूलाई चाहिँ गाह्रो छ, यही मात्र खेलेर त सकिँदैन,
गाह्रो छ।
गाह्रो छ।
अब हामी ऱ्यापिड फायरतिर जाउँ ल।
हजुर
महेन्द्र सिंह धोनीलाई कति सम्झिनुहुन्छ? महेन्द्र सिंह धोनीलाई सर्टमा वान वर्डमा भन्नुपर्दा
हजुर, मास्टर माइन्ड हो एउटा,
होइन? अनि हाम्रो देशको पारस खड्का
लेजेन्ड,
लेजेन्ड, छक्का कि शतक
सेन्चुरी।
है? हेलिकप्टर सर्ट पनि होइन भनेपछि सिधै सेन्चुरी।
सेन्चुरी सेन्चुरी हो नि, सेन्चुरी हो नि।
किन?
सेन्चुरी भनेको 100 रन हो, 6 रन त हो नि एउटा छक्का भनेको त।
तर
सेन्चुरी सबैको एउटा हुन्छ नि। मैले नि आफ्नो फर्स्ट होइन 100 हान्दाखेरि चाहिँ त्यो मोमेन्ट अहिलेसम्म याद आउँछ क्या, मैले कसरी पुरा गरेको थिएँ भनेर। त्यो 100 जहिले पनि स्पेसलै हुन्छ क्या, या बलरको लागि 5 विकेट हल होइन, किनभने त्यो सेन्चुरी हान्न धेरै मेहनत गर्नुपर्छ कि, धेरै नै। 100 रन हान्नु भनेको
धेरै फिल्डमै त्यही मैदानमा जमेर बस्नु पर्यो।
त्यो जमेर बसेर होइन, त्यही भएर धेरै टफ छ।
अब जस्तै हेलिकप्टर सर्ट हान्नुहुन्छ नि तपाईँले, मैले हेरेको छु युट्युबमा क्या, धेरै हेर्छु, घरि यतापट्टि बसेर पनि हान्नुहुन्छ, यो के जिउको मुभमेन्टै फरक हुन्छ।
हजुर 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 हजुर।
यो बलमा चाहिँ हान्छु भनेर रेडी बस्नुहुन्छ कि होइन?
अब यस्तो हुन्छ, जस्तै गेमको सिचुएसन के छ होइन, अनि स्लग ओभर छ भने त मैले जसरी पनि हान्नै पर्छ भन्ने माइन्डमा हुन्छ होइन, लास्ट लास्ट ओभरतिर। तर अलिक गेमको बिचतिर छ भने होइन, अब अकर्डिङ टु बल होइन, आफ्नो लेन्थमा पाएँ, आफ्नो रेन्जमा पाएँ भने चाहिँ हान्ने हो।
आक्रामक या त धैर्य?
आक्रामक।
मजा आउँछ तपाईँको ब्याटिङ हेर्दा चाहिँ तर नि।
Thank you.
One वर्डमा नेपाली यो खेल भनौँ क्रिकेट, वान वर्डमा के भन्नुहुन्छ क्रिकेटलाई यहाँको लाइफमा
हजुर, ग्रोइङ भनौँ न, अहिले नेपाली क्रिकेटको फेज भन्नुहुन्छ नि, ग्रोइङ छ है।
है? होइन, ग्रोइङ नै भन्नुभयो, म सानो छँदा पनि ग्रोइङै थियो क्या ब्रदर, र स्टिल यहाँले भन्नुभयो ग्रोइङै।
हजुर, ग्रोइङ। हजुर, अब पहिलाभन्दा अहिले कस्तो भने अब ग्रोइङ पनि कस्तो फेज हो होइन, अब ग्रो हुन चाहे हरेक टिम होस् होइन, त्यो ग्रो भइरहन्छ है, केही न केही जहिले इम्प्रुभ। तर पछिल्लो भनौँ न 10 वर्ष अगाडिको क्रिकेट र अहिले हेर्नु भने चाहिँ धेरै नै फरक छ कि।
र वान वर्ड सिद्धान्त लोहनी,
क्रिकेटर।
अझै क्रिकेटर भन्नुहुन्छ आफूलाई हो?
क्रिकेटरै हो अब, एक्स क्रिकेटर, अहिले एक्स क्रिकेट होइन।
यहाँको मनमा अझै गएको छैन रिटायरमेन्ट चाहिँ मैले नलिएको भए हुन्थ्यो, मेरो सर्जरी नभइदिएको भए म फिल्डमा यस्तो गर्थेँ कि
हजुर, त्यो त हुन्छ होइन। अब मेन रिटायरमेन्ट भनेकै यो इन्जुरीले गर्दा हो नि त, नभएको भए त म खेलिरहेको हुन्थेँ अहिले पनि होइन।
यहाँ अझै पनि छ भनेपछि मनमा
त्यो त भइहाल्छ, क्रिकेट भनेको त नसा हो एउटा तपाईँलाई। अब भनौँ न, अब खुट्टा यस्तो छ होइन मेरो, अनि त्यही पनि अब म चाहिँ बिचमा खेलेकै थिइनँ, अनि भाइहरूले चाहिँ जाउँ न जाउँ भन्दै, मेरो ग्रुपको भाइहरू छ होइन, दाइ जाउँ न खेलाउँ न भनेर एक दिन भने, आजभन्दा 1.5 महिना अगाडि कुरा होइन, ल जाउँ न त एक दिन भनेर, त्यो एक दिन मलाई खेलेपछि नि कहिले शनिबार आओस् हुन्छ क्या, शनिबार मात्र खेल्छौँ नि त हामी होइन, त्यो 6 दिन पर्खिनुपर्छ कि, अनि फेरि शनिबार बिहान 9 देखि 12 हामी खेल्छौँ होइन, त्यो 3 घन्टा काहीँ केही हुँदैन, खालि क्रिकेट हुन्छ कि।
है। आहा
अनि त्यो पनि अब आफ्नो ग्रुपको केटाहरूसँग खेल्नु र होइन, त्यो फिलिङै बेग्लै हुन्छ क्या, आफ्नो सर्कलको सबैजना हुन्छ होइन, खेल्छौँ। अनि भनौँ न अब रनिङ गर्न नसके भने ब्याटिङ गरिहाल्छु, बलिङ गर्न मिलिहाल्छ, स्पिन फाल्ने हो होइन। त्यस्तै
र अब लास्ट क्वेसन, आफ्टर 10 इयर्सपछि सिद्धान्त लोहनीलाई हामी कहाँ पाउँछौँ?
नेपालमै पाउनुहुन्छ होइन। अब भनौँ न केही एउटा बिजनेस गरेर सक्सेस भएको देख्न सक्नुहुन्छ। प्लस अब भनौँ न अब राम्रो भयो भने यहाँ क्यानमा पनि मेरो एउटा इच्छा छ होइन, बोर्डमा जाने, गएर अब खेलेर मैले कति कुरा गर्न सकिनँ होला, तर एटलिस्ट बोर्डमा भएर चाहिँ होइन पनि धेरै कुराहरू दिन सकिन्छ नि त होइन प्लेयरहरूलाई होइन। आफ्टर 10 इयर्स त्यही छ एउटा भनौँ न नेपाली क्रिकेटलाई सर्भ गर्न पाऊँ, त्यही हो।
होइन?
हजुर, हजुर।
साह्रै माया गर्नुहुन्छ क्रिकेटलाई। ओके, यो अमूल्य समयको लागि thank you so much brother, thank you so much.
हस्, welcome.
ल जय भाइ, एउटा फोटो लिइदियो।